आजको यस कार्यक्रमका प्रमुख अतिथि नेमकिपाका केन्द्रीय अध्यक्ष एवं वरिष्ठ राजनीतिज्ञ माननीय नारायणमान विदुक्ष रोहितज्यू, यस भक्तपुर नगरपालिकाका नगर प्रमुख आदरणीय सुनिल प्रजापतिज्यू, विद्यालय व्यवस्थापन समितिका अध्यक्ष मोहन प्रसाद प्रजापतिज्यू, यस विद्यालयका प्रिन्सिपल आदरणीय सुरेन्द्र राज गोसाईज्यू, शिक्षक शिक्षिका सीता म्याम, सम्पूर्ण शिक्षक शिक्षिका दिदी दाईहरूमा न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। यस वर्ष यो पहिलो वर्ष हो मेरो बाल विकासमा र हामीले यस वर्ष धेरै किसिमका कार्यक्रम, धेरै किसिमका प्र्याक्टिकल वर्क बेसिस एक्टिभिटिजहरू गऱ्यौँ। साथै यस वर्षको हाम्रो मेन टार्गेट बालबालिकालाई चाइल्ड सेन्टर लर्निङमा क्रियाकलाप गरौँ भन्ने थियो र प्र्याक्टिकल बेस्ड लर्निङ पनि दिउँ भन्ने कार्य हाम्रो यस विचारलाई शिक्षक शिक्षिकाहरूले एकदमै मजाले कार्यक्रमहरूमा सहकार्य गर्नुभएको छ, त्यसको लागि म धन्यवाद दिन चाहन्छु। साथै हरेक कार्यक्रममा सानो सानो समस्या आउँदाखेरि पनि अरू सुझाव चाहिँदाखेरि पनि हाम्रो प्रिन्सिपल सरले एकदमै सपोर्टिभ भएर यस्तो गरौँ न सर भन्दाखेरि पनि मलाई चाहिँ तपाईँ अगाडि बढ्नुहोस् भनेर एउटा हौसला प्रदान गर्नुभएको छ। त्यसरी सीता म्याम उहाँले पनि हरेक प्रोग्राममा एउटा एकदमै राम्रो सपोर्टिभ र राम्रो सहकार्य गरेर हरेक कार्यक्रमहरूलाई र हरेक एक्टिभिटिजहरूलाई एकदम राम्रोसँग अगाडि बढ्न मद्दत गर्नुभएको छ, त्यसको लागि म धन्यवाद दिन चाहन्छु। साथै हाम्रो school team and teachers team, हरेक प्रोग्राममा हामीसँग धेरै समय हुँदैन थियो, हामीले चाहिँ सम टाइम अन the spot पनि प्रोग्रामहरू डिजाइन गरेका थियौँ र त्यो बेलामा उहाँहरूले एकदमै राम्रोसँग हुन्छ म्याम हामी अगाडि बढ्छौँ भनेर अगाडि बढ्नु भएको छ र हरेक कार्यक्रमलाई एकदमै राम्रोसँग अगाडि बढ्न मद्दत गर्नुभएको छ। बालबालिकालाई एउटा ब्याकबोन भएर उहाँहरूले अगाडि लानुभएको छ यसपालि र यसको लागि तपाईँहरू सबैलाई बधाई पनि छ, किनभने हाम्रो हरेक कार्यक्रममा एकदमै राम्रो सपोर्टिभ भएर बालबालिकाले राम्रो प्रेजेन्टेसन गर्नु पनि सक्नुभएको छ। यसै गरी यस वर्ष हाम्रो टिचर्स डेभलपमेन्ट प्रोग्रामहरू पनि थुप्रै भएको थियो र त्यसमध्ये धेरै कार्यक्रमहरूमा हामीले टिचर्सहरूबाट पनि प्रेजेन्टेसन्स वर्कहरू पनि गराएका थियौँ र उहाँहरूले एकदमै एक्टिभली पार्टिसिपेट गर्नुभएको छ र आगामी अब आउने वर्षमा पनि यसलाई निरन्तरता हामी दिनेछौँ। र म पनि साथै टिचर्सको ब्याकबोन भएर यस वर्ष तपाईँहरू समक्ष काम गर्नु पाउँदाखेरि आफूलाई पनि एकदमै खुसी लागिरहेको छ र यही साथ तपाईँहरूको अर्को साल पनि निरन्तर हुनेछ भन्ने आशा राखेकी छु। साथै यो बिस्का जात्राको पनि हजुरहरूलाई शुभकामना व्यक्त गर्न चाहन्छु र यहीँ आउँदो नयाँ वर्षको पनि शुभकामना व्यक्त गर्न चाहन्छु। धन्यवाद।